भुपेन्द्रलाई ती दुबईबाट लगेर अगाडि टर्कीबाट फर्काइयो र उसको छोरालाई चाहिँ अमेरिका पुर्यायो, आफ्नो छोरालाई चाहिँ पुर्यायो।
हजुर, आफ्नो छोरा चाहिँ उहाँले अमेरिका पुर्याउनु भयो, तर भुपेन्द्रलाई चाहिँ बाटैबाट फर्काउनु भयो।
हजुर हजुर, बाटैबाट दुई पटक अलपत्र बनाएर त्यतिकै फर्काइदियो।
भनेपछि यहाँ यिनीहरूले पनि भित्रभित्र चलखेल चाहिँ आफूले गरे।
हुँदो रहेछ जस्तो लाग्यो नि त होइन। अहिले पछाडि यो केस भइसकेपछि त्यो जुन दिन बेपत्ता भयो नि मङ्गलबार, त्यो दिन अगाडि बिहान त्यो आइमाईसँग कुरा गरेको मोबाइलमा देखियो, कल डिटेल यो भनेको भनेर भने कल गरेको चाहिँ त्यहीको नम्बरमा फोन गरेको चाहिँ मोबाइलमा देखिएको छ।
के के भनेको छ त्यहाँ?
अब त्यो त कल डिटेल निकालेपछि थाहा होला सबै कुराहरू। अब त्यो आइमाईले उल्टो धम्क्याउने, अब त्योभन्दा अरू कुन नत्र त्यत्तिकै आत्महत्या। मेरो छोरो नजाँड रक्सी समाजमा बुझ्नुहोस्, यति भलाद्मी छोरो हो, कुरै नगर्नु, समाजले मानेको, सानो अर्कोलाई सम्झाउने खालको, त्यस्तो अल्लारे त्यत्तिकै हावातालमा हिँड्ने त्यस्तो खालको छोरो हुँदै होइन हाम्रो। यति भलाद्मी टाइपको छोराले अहिले यसरी आफ्नो ज्यान आफैले
तपाईँहरूले बुहारीसँग कुरा गर्नुभयो, भुपेन्द्रको परिवारसँग, उहाँसँग चाहिँ के भन्नुभएको रहेछ?
गरेछ। उहाँसँग के गर्नुपर्छ, त्यो दिनमा निस्किँदाखेरि बुहारी 10 बिघाको काम नर्स हो, 10 बिघामा बुहारी चाहिँ दिउँसो नानी छ अब 1 वर्षको, नानीलाई दुध खुवाउन कोठामा आउनुभयो, आइछिन्। आइसकेपछि बाबुले नै नानी हेर्ने, अनि नानी चाहिँ माइती घरमा ती बसिरहेछ नानी, त्यही भएर अन्जु पनि ती गइछिन्, नानीले दुध खुवाउन लागेछिन् अन्जुले। अन्जु मलाई माथि घरको चापी ल्याऊ त भनेर अन्जुसँग चापी मागेर माथि घरमा गएर अनि कोठा खोलेर हातको घडी, मोबाइल, पर्स, नागरिकता र लेखेछ, अन्जु मलाई माफ गरिदिनु, म यो संसार छोडेर जाँदैछु अब भनेर त्यो लेखेर त्यहीँ राखेर त्यहाँदेखि हिँडेछन्। हिँडिसके उनलाई अब ड्युटीमा जाने समय भयो, फोन 10-12 पटक फोन गर्दा अब फोन उठेन, नउठ्दाखेरि के भयो भनेर माथि आउँदाखेरि अब त्यो देखियो। त्यो देखिने बित्तिकै उनले तुरुन्तै सबैलाई खबर गरिन्।
अनि त्यहाँ त अन्त खोज्नुभयो, घरमा चाहिँ खोज्नु भएन।
अब घरमा त अब हामीलाई त्यो अब यतातिर आउँछन्, कोलपुरदेखि हिँडेको मान्छे, उहाँ घरमा सिसी क्यामेरा लागेको, सिसी क्यामेराले चाहिँ हल्का उता दक्षिणतिर गएको देखिएको थियो अरे के। त्यही भएर हामीले उयो कोलपुरकै एरिया यस आसपासमा अनि कोही साथीहरूसँग अब फोन गऱ्यौँ, कसैसँग आफन्त कहाँ बुझ्यौँ।
जसले चाहिँ विदेश पठाउने चाहिँ कुरा गर्नुभयो अथवा जसले पैसा लिनुभयो 80 लाख, उहाँ पनि टाढाको मान्छे नभएर आफन्त नै हो।
हजुर, आफन्तै नाता पर्ने हुनुहुन्छ, नाता पर्ने भले अलि त हामीलाई यसरी काम गरिदिनुहुन्छ कि भनेर यति विश्वास देखेर त्योसँग काम गरेको हो क्या हामीले।
जुन 80 लाख बुझाउनु भएको थियो त्यो पैसा उहाँहरूले अगाडि पनि कसैलाई दिनुभयो कि?
अब त्यो त अब हामीलाई थाहा छैन, त्यो उहाँहरूलाई नै थाहा होला होइन, तर हामीले त उहाँलाई दिया हो नि त। अब हामीले उहाँलाई दियौँ, अब उहाँले कसलाई दिनुभयो त्यो त हामीलाई थाहा भएन।
3 बजी निस्किसकेपछि मलाई त्यो बुहारीले जानकारी गराएपछि दिदी र म गयौँ खोज्न। त्यसपछि हामी रातभरि खोजिरह्यौँ। कोलपुरबाट राति लगभग 10 बजे आयौँ।
हजुर।
कहीँ पनि पत्ता लागेन। हेर्ने ठाउँमा हेराउँदाखेरि पूर्वतिर छ, अहिले जमिनमै छ, नआत्तिनुहोस् भने। अनि धामी कहाँ गयौँ, धामीले 3 दिनपछि आउँछ तपाईँको छोरा भन्नुभयो। हामी आशामा थियौँ। अनि हामी राति म पनि यहीँ मेरो जेठानी दिदी पर्नुहुन्छ, उहाँ सङ्गिना जेठानी।
यो जस्तो कि 3 बजे चाहिँ भुपेन्द्र हराए भन्ने कुराहरू चाहिँ गर्नुभएको छ, कति गते चाहिँ के बार?
हजुर, रात अस्ति के बार पऱ्यो, मेरो पनि टेन्सनले खासै गरे होइन।
हजुर, मङ्गलबार साँझ 3 बजे चाहिँ घरबाट निस्किनु भयो कोलपुरबाट।
अस्ति मङ्गलबार साँझ, हजुर, कोलपुरबाट निस्केर अनि आएछ। यो भ्यू टावर छ, त्यहाँबाट एउटा स्कुलको गाडीमा चढेर, दिपज्योति गाडीमा चढेर, जनज्योति गाडीमा चढेर आएछ। अनि यहाँ तल ढकेरीको एउटा गोलघर छ, त्यो गोलघरमा झरेछ। बाबुहरूले भनेछन्, ड्राइभरहरूले किन झर्नुभयो यहाँ भन्दा, मेरो साथी आउँदैछ, काम छ भनेछ, न्याउरो मुख लाथ्यो अरे। त्यसपछि त्यो कता गयो थाहा भएन। हामी रातभरि सुतेनौँ, रातभरि यहीँ बसिरहेको छु म पनि।
खोज्न त तपाईँहरूले चाहिँ खोज्नुभयो, थाहा पाउनु यो घटना चाहिँ घट्न चाहिँ सक्छ भन्ने चाहिँ चिन्तामा आउनुहुन्थ्यो तपाईँहरू।
हजुर
नोटिस लेखेर छोडेको थियो छोराले।
हजुर हजुर।
हजुर,
अनि नोटिस लेखेर छोडेको थियो। त्यसपछि हामी राति 12 बजे 1 बजे बाहिर आएछौँ।
कोलपुर चाहिँ कोठाबाट बाहिर निस्किँदा चाहिँ उहाँले चाहिँ अब सुसाइड नोट चाहिँ लेख्नु भएको थियो रहेछ, के थियो त्यसमा?
हजुर, मलाई माफ गरिदिनु, मैले संसार छोड्छु, मेरा बच्चा बच्ची बिचल्ली नपारिदिनु भन्ने लेखेको थियो।
अनि भोलिपल्ट यहाँ चाहिँ
हजुर। अनि भोलिपल्ट हामी बिहानै फेरि कोलपुर गयौँ। कोलपुरबाट खोज्ने क्रममा सबैजना जङ्गल गएका थियौँ।
मोबाइल थिएन उहाँसँग
जङ्गलबाट मोबाइल थिएन, कोठामै राखेको थियो। अनि हामी जता कतै गएका थियौँ, यहाँ दाइले, मेरो सँगी जेठाजु दाइले ज्वाली राख्ने बेला गोठमा भेटाउनु भएछ। अनि एक्कासी हामीलाई खोज्न गएको मान्छेलाई फोन गरेर हामी त्यसरी आएका हौँ।
भनेपछि अब त्यहाँ गोठमा यदि माथि चाहिँ केही कुनै काम नभइदिएको भए अब त्यो कि सडेपछि अथवा चाहिँ गनाएपछि थाहा हुन्।
हजुर हजुर, थाहै हुने थिएन। म पनि उसको सङ्गिनी आमा हुँ। ठुलो यो घरको खम्बा ढल्यो, साह्रै दुःख लाग्छ। हामी साह्रै चिन्तित छौँ।
त्यसरी पनि अर्काको ज्यान नलिदिनु पर्ने त्यो महिलाले पनि पैसै ठुलो होइन, बाबुले हामीलाई सेयर पनि गरेन।
पैसा कति जति बुझाएका रहेछन्?
हजुर, 80 लाख भन्ने कुरो आएछ।
80 लाख जति पैसा बुझाइसक्नु भएको उहाँहरूलाई।
हजुर हजुर,
अनि जस्तो भुपेन्द्रसँग चाहिँ आफ्नो छोरा पनि पठाइयो भन्ने कुराहरू भयो, छोरा अमेरिका पुग्यो उसको?
उसको छोरा पुग्यो,
उसको पुगेछ।
यहाँबाट हिँडाल्दा छोरालाई र भुपेन्द्रलाई सँगै लग्यो।